सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान। नेपाल प्रज्ञा प्रतिष्ठानका माननीय कुलपति प्रसिद्ध कवि भूपाल राईज्यू, यस समारोहका प्रमुख आकर्षक व्यक्तित्व, गणतन्त्रका संवाहक, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक समादरणीय पुष्पकमल दाहाल कमरेड प्रचण्डज्यू र यसैगरी विशिष्ट अतिथि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं नेपाल प्रज्ञा प्रतिष्ठानका संरक्षक माननीय सुदन किराँतीज्यू र यसैगरी नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, सदस्य सचिवज्यूहरू र यसैगरी राष्ट्रिय योजना आयोगका माननीय सदस्यज्यू, लोकसेवा आयोगका माननीय सदस्य तथा नेपाल प्रज्ञा प्रतिष्ठान सेवा आयोगका अध्यक्षज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति विमल कृष्ण श्रेष्ठ विमल निभाज्यू र यसैगरी सम्पूर्ण उपस्थित विशिष्ट साहित्यिक व्यक्तित्वहरू, प्रिय कविहरू तथा यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। 2014 असार 9 गते अर्थात् आजकै दिन नेपाली साहित्य कला एकेडेमीको नामाकरण भए। 2019मा नाम परिवर्तन गरी रायल नेपाल एकेडेमी र तत्काल देशका विभिन्न सङ्घ संस्थाहरूलाई नेपाली नामाकरण गर्ने उद्देश्य अनुरूप रायल नेपाल एकेडेमी नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा परिणत हुन पुग्यो र तत्कालीन स्वीकृति प्रस्तावद्वारा 2024 वैशाखदेखि क्रमशः कुलपति र उपकुलपति लेखिने प्रावधान रहेको पाइयो। 2062-63 को लोकतान्त्रिक आन्दोलनपछि गणतन्त्रको स्थापना पश्चात विविध विधाका निम्ति नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान गठन भए। साथै 2064 को संशोधनसहित नेपाल प्रज्ञा प्रतिष्ठान कायम हुन गएको हो। हाल भाषा, साहित्य, संस्कृति, सामाजिक शास्त्र र दर्शनशास्त्र लगायतका विविध महत्त्वपूर्ण विधा अन्तर्गत विभागीय संरचनामा नेपाल प्रज्ञा प्रतिष्ठान सञ्चालित छ। 2014 पश्चात पटक पटक गरी 6 पटक संशोधन भएको अभिलेखबाट जानकारी हुन आउँछ। गणतन्त्रको उदय पश्चात एउटै प्रज्ञा प्रतिष्ठान अन्तर्गत सञ्चालित सङ्गीत, नाट्य र ललित कला विधाका अलग अलग ऐन बनेर छुट्टा छुट्टै प्रतिष्ठान गठन भए। साहित्यको विधागत विकासको उद्देश्य अनुरूप 2022 सालदेखि कविता विधाको समृद्धिका लागि राष्ट्रिय कविता महोत्सव गर्ने गरेको देखिन्छ। स्थापित कविहरूलाई अतिथि कविका रूपमा र नवोदित कविहरूलाई प्रतियोगी कविका रूपमा एउटै मञ्चमा समेटी प्रतियोगिता मध्ये उत्कृष्ट 5 कविको छनौट गरी पुरस्कृत गर्ने गर्दै आएको परिपाटीलाई हामीले यसपटक अर्थात् कविता महोत्सव 2080 देखि केही फरक स्वरूप प्रदान गरेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानको सबैभन्दा महत्त्वपूर्ण पक्ष राष्ट्रिय महत्त्व बोकेको यो राष्ट्रिय कविता महोत्सवमा यसपटकदेखि समावेशी सहभागितामूलक सिद्धान्तको आधारमा नेपालमा बोलिने सम्पूर्ण भाषाका कवितालाई समावेश गरिएको छ। नेपालको जनगणना अनुसार 124 भाषा रहेकोमा हाम्रो उद्देश्य अनुरूप यसपटक झन्डै 40 भाषाका कविताहरू समावेश भएका थिए। यसरी 58 वर्षपछि राष्ट्रिय कविता महोत्सव बहुभाषिक या समावेशी कविता महोत्सवमा रूपान्तरण भएको छ। सबै भाषा र ज्ञानलाई समान ढङ्गले समेटेपछि मात्रै कुनै पनि कार्यक्रम राष्ट्रिय हुन आउने र साथै महोत्सवको रूपमा बदलिएको गर्व हुन आउने हुनाले यसपटकको कविताको कार्यक्रम बल्ल राष्ट्रिय र महोत्सवको रूपमा रूपान्तरण भएको छ। हाम्रो आगमन पश्चात नेपाल प्रज्ञा प्रतिष्ठानलाई सबैको स्वामित्व बोध गराउने लक्ष्य रहेको हुनाले यसैलाई साकार रूप प्रदान गर्न सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान भन्ने हाम्रो मूल मन्त्र रहेको छ। यही मूल मन्त्रलाई साकार पार्नका लागि राष्ट्रिय कविता महोत्सवलाई समावेशी र बहुभाषिक बनाइएको हो। कविता महोत्सव 2080 अर्थात् यसपटकको कविताका सन्दर्भमा दशककै बढी कविता दर्ता हुन आएका कविता बढी प्रभावकारी भएको मान्न सकिन्छ। दशककै बढी कविता यसपालि चाहिँ हामीलाई प्राप्त भएको थियो। 892 कविता दर्ता हुन आएकामा कविताहरूमध्ये प्रथम छनौट प्रक्रियामा 644 कविता पर्न गए। यसरी छनौटका विविध चरणबाट अन्तिम 100 कविता अनि 50 हुँदै उच्चाङ्कित 25वटा कविता छनौटमा परे। प्रारम्भमा कोडिङ प्रक्रियाबाट छनौट भएका अन्तिम चरणको 25वटा कवितालाई बल्ल नाम ठेगाना हेरी सार्वजनिक गरिएको।
हो। यिनै 25वटा कविताबाट उत्कृष्ट 10वटा पुरस्कारका लागि छानिनेछन्। आज हामी निष्पक्ष छौँ, निष्पक्ष ढङ्गबाटै कविता छानिएको छ। राष्ट्रका विशिष्ट विज्ञ अनुभवी साहित्यिक व्यक्तित्व जसको कविता लेखनका क्षेत्रमा उच्च स्थान स्थापित छ, ती व्यक्तित्वहरूलाई निर्णायक बनाइयो। अब उहाँहरूद्वारा नै 10 उत्कृष्ट कविता छानिनेछ। पहिला हामीले सूचना प्रकाशन गर्दा प्रत्येक उत्कृष्ट कविहरूलाई जनही रु 15,000 प्रदान गर्ने भनिएको थियो। गहन छलफल पश्चात प्राज्ञ परिषद बैठककै निर्णय अनुसार जनही रु 20,000 प्रदान गर्ने निर्णय भएको छ। यस पटकको हाम्रो समावेशी चरित्रको राष्ट्रिय कविता महोत्सवलाई यस दशककै सर्वाधिक कविहरूले कविता पठाएर हाम्रो सकारात्मक र नवीन कदमलाई अनुमोदन गरिदिनु भएकोमा हामी आभार व्यक्त गर्दछौँ सम्पूर्ण प्रिय कविहरूमा र धैर्य धारण गरी कविता सुन्न बसिदिनु हुन सबैलाई आग्रह गर्दछु। सबै भाषा, सबै ज्ञान, सबैको प्रज्ञा प्रतिष्ठान। धन्यवाद।